परिवर्तन प्रत्येकले खोजेको छ। अब राष्ट्र बनाउन चाहने मान्छेहरू परिवर्तनको पक्षमा आउनै पर्छ। पुराना पार्टीहरू असफल भइसके, टेस्टेड भइसके, खरानी भइसके, अब धुलो टकटकाएर बाहिर आउने प्रति कुनै पनि जनताको विश्वास छैन। सम्पूर्णलाई भन्न चाहन्छु, सम्पूर्ण साथीहरू, युवाहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, परिवर्तनको लागि अब नयाँलाई साथ दिनुहोस्। टेस्टेड बट फेलियर पछाडि नलाग्नुहोस्।
चितवनवासीलाई मेरो अथाह माया छ। चितवनवासीले दिनुभएको आशीर्वाद माया खेर जाँदैन, निर्धक्क हुनुहोला, अलिकति प्रतीक्षा गर्नुहोला, त्यही भन्न चाहन्छु।
चितवन एउटा ब्रान्ड बनिसकेको छ, परिवर्तन चितवनबाटै हुन्छ भनेर त्यो देखाइयो। अब हामी छिट्टै आतुर छौँ कि तीन भाइ, यो राष्ट्र बनाउने तीन भाइ चाहिँ एकै ठाउँ चितवनमा पहिलो सभा गर्नु पाए चाहिँ एकदमै हामी सन्तुष्टि हुन्थ्यौँ भनेर त्यो उमा चाहिँ हामी आतुर छौँ तीन भाइलाई स्वागत गर्नको लागि।
तीन भाइलाई स्वागत गर्नको लागि चितवन आतुर छ।
हामी बेसरी आतुर छौँ। तीन भाइ मात्रै होइन, यो देशलाई माया गर्ने अरू अरू पनि यो पार्टीमा जोडिन आवश्यक छ। अझै धेरै साथीहरू फरक फरक बाटो हिँडेको हामीले देख्छौँ। जेनजी पुस्ताहरू पनि यो मार्गमा जोडिन आवश्यक छ र हामीले चितवनका तीनवटा निर्वाचन क्षेत्र मात्रै होइन, अब पुरै चितवन वडा तहदेखि स्थानीय पालिकाका तहदेखि तीनवटै निर्वाचन क्षेत्रमा घन्टी बजाउनु छ। हरेक नागरिकका त्यसप्रति अपेक्षा भए विश्वास र जो आशा सपना रासोपाले देखाएको छ त्यो पुरा गर्नका निमित्त पनि हामी आतुर छौँ। तीनजना भाइ मात्रै होइन, अरू सबै धेरै साथीहरूलाई जोड्न हामी आतुर छौँ। पार्टीमा हामीले स्वागत गर्नका निमित्त हामी आतुर छौँ। उहाँहरूलाई बाटो बिराउनु भएका होस् या अन्य पार्टीतर्फ रहनुभएका युवा जेनजी साथीभाइहरू हुन्, सबैलाई हामी समाहित गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। चितवनबाटै हुन्छ र अबको आउँदो दिनमा पनि चितवन 1, 2, 3 तीनवटै निर्वाचन क्षेत्रमा चितवनले पत्याएका प्लस देशले नै पत्याएका उम्मेदवारहरू, 100 हाम्रो रविको अभियान लिएर हिँडेका उम्मेदवारहरू खडा हुनुहुनेछ र उहाँहरूलाई सँगै लिएर सँगै एउटै मञ्चमा राखेर हामी छिटै नै यो कार्यक्रम तय गर्छौँ।
वैकल्पिकको बाटो।
यस सम्बन्धी हामी आतुर छौँ।
चितवन क्षेत्र नम्बर 3 मा अलिकति पछाडि परिएको हो कि भन्ने थियो। त्यो बेलाको निर्वाचनमा हामीले सोचे अनुसारको निर्णय या रिजल्ट आएन, तर त्यस पछाडि सङ्गठन विस्तार गर्दै जाँदा अहिले क्षेत्र नम्बर 3 एउटा चितवनको, त्यसमाथि निलो क्रान्तिको एउटा बलियो किल्लाका रूपमा अगाडि बढिरहेको छ र अब आइरहेको फागुन 21 को निर्वाचनको लागि एउटा व्यापक रूपमा सङ्गठन विस्तार भएको छ र धेरै साथीहरूले एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा पनि पार्टीभित्र र बाहिरबाट हेरिराख्नु भएको छ र सम्पूर्ण रूपमा हामी एकदमै बलियो अवस्थामा छौँ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
एकदमै आतुर छ एउटा मञ्चमा राखेर चितवनमा एउटा कार्यक्रम गराउने असाध्यै धोको छ।
चितवन रासोपाको उर्वर ठाउँ भन्दै गर्दाखेरि कतिको खुसी हुनुहुन्छ?
त्यो खुसी व्यक्त गर्नै सक्दैनौँ, त्यति खुसी छौँ। र यो राष्ट्र बनाउने अभियानमा तिनै दल तीन भाइ एकजुट भएर देखेको देख्दा चितवन मात्रै होइन, सारा यो राष्ट्र, यो नेपाल नै हाँसेको महसुस गरेका छौँ। चितवन नहाँस्ने त कुरै भएन, चितवन त परिवर्तनको पहिलो खुड्किला चाल्ने जिल्ला पनि हो। त्यसले गर्दा असाध्यै खुसी छौँ, असाध्यै खुसी छौँ,
एकदम खुसी हुनुहुन्छ?
असाध्यै। त्यो खुसी व्यक्त गर्ने ठाउँ अब सबैजना तिनै भाइ आएपछि हामीले व्यक्त गर्छौँ होला सायद।
तर यो चुनावसम्मलाई मात्रै हो कि यो लामो समयसम्म जान्छ, के छ?
होइन, उही हाम्रो सभापतिले भने जस्तो यो एक पुस्ताकै राजनीति मिलन हो, यो पुस्ताको मिलन हो, त्यो चुनाव सामानलाई भनेर होइन।
अनि निर्वाचन गर्न पनि नदिने भन्दैछन् एक तरिका जेनजीहरू, तपाईँहरू निर्वाचनमा हुमिसक्नु भएको छ।
निर्वाचनमा हामी मात्रै होइन, सबै दल उम्मिसके। हिजो सबैले समानुपातिक उम्मेदवारको त्यो बन्द सूची दिइसक्नुभयो।
त्यो दिने बेलामा त जेनजीहरूले आन्दोलन त त्यही त्यहाँ निर्वाचन कार्यालय अगाडि आन्दोलन त गरे नि त जेनजी समूहले।
त्यसले त्यो त अलिअलि विरोध त भइहाल्छ नि, राजनीतिमा अलिअलि विरोध हुने, अलिअलि निस्किने त भइहाल्छ नि, त्यसलाई सामान्य नै लिनुपर्छ। ती जेनजीलाई नै मिलाउनुहुन्छ सायद। यत्रो तीन दल मिल्दा, तीन भाइ मिल्दाखेरि ती जेनजीहरूलाई नि समेट्नुहुन्छ जस्तो लाग्छ मलाई यो महाअभियानले।
फेरि भोलि फेरि फुटतिर जाने हो कि भन्ने पनि छ जनतालाई एउटा चिन्ता र चासोको विषय। यसलाई पनि रासोपाले कसरी समेटेर अगाडि बढ्छ, त्यही माथि चितवन त अब इपिसेन्टरै हो रासोपाको, होइन?
हो, कुलमानजी पनि राष्ट्र बनाउने अभियानमा हुनुहुन्थ्यो, वालेनजी पनि राष्ट्र बनाउने अभियानमा हुनुहुन्थ्यो, रविजीले एउटा सांसदमा आफ्नो दल लिएर गइसक्नु भएको थियो। ती सबैलाई मिलाउनु पर्ने अभिभावकत्व रासोपालाई थियो र तिनै भाइलाई मिलाएर अब त्यो फुट छुट पछि यो होला भन्ने चाहिँ यो फरक दल हुनाले फरक अभियान लिएर आएको, राष्ट्र बनाउने धेरै कुराहरू सोचेर आएको हुनाले मलाई लाग्छ त्यो अरू दलहरूसँग कम्पेयर गर्न उचित हुन्छ जस्तो लाग्दैन। त्यो फुट हुन्छ कि यो हुन्छ कि भन्नेतिर लाग्नु हुँदैन, तपाईँ हामी नै लाग्नु हुँदैन। त्यसलाई भ्रमको मिडियाहरूमा केही खेती हुनसक्छ, तर लाग्दैन मलाई। अब यो राष्ट्र बन्छ बन्छ, यो राष्ट्र बिगार्नलाई, राष्ट्रलाई राष्ट्रहित विपरीत काम गर्नलाई चाहिँ केही व्यक्तिहरू गरे भने तिनीहरू चाहिँ सफल हुन्छन् जस्तो लाग्दैन। अब चाहिँ यो राष्ट्र अगाडि बढ्यो बढ्यो, चितवन त झन् परिवर्तनको लागि पहिलो जिल्ला भनेर चिनिसकेछ। यो चितवन एउटा ब्रान्ड बनिसकेको छ, परिवर्तन चितवनबाटै हुन्छ भनेर त्यो देखाइयो। अब हामी छिट्टै आतुर छौँ कि तीन भाइ, यो राष्ट्र बनाउने तीन भाइ चाहिँ एकै ठाउँ चितवनमा पहिलो सभा गर्नु पाए चाहिँ एकदमै हामी सन्तुष्टि हुन्थ्यौँ भनेर त्यो उमा चाहिँ हामी आतुर छौँ तीन भाइलाई स्वागत गर्नको लागि।
तीन भाइलाई स्वागत गर्नको लागि चितवन आतुर छ,
एकदमै आतुर छ। एउटा मञ्चमा राखेर चितवनमा एउटा कार्यक्रम गराउने असाध्यै धोको छ।
सभापतिज्यू, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार, यहाँलाई पनि अभिवादन।
कतिको खुसी हुनुहुन्छ?
खुसीको त सीमा छैन, हामी मात्रै खुसी होइन, सारा देश खुसीले रमाएको छ। जब विवेकशील साझाले सुरु गरेको भ्रष्टाचार विरुद्धको सुशासनको अभियान आज यहाँसम्म आइपुग्दा हामी सबै खुसी छौँ। देशमा रवि एकजना मात्रै होइन, आज देशैभरि रविमय बनेको छ यो देश र यसको निमित्त आम नागरिकको आशा, अपेक्षा, विश्वास हामी सँगसँगै जोडिएको छ, रवि सँगसँगै जोडिएको छ। अब यो अभियानमा रवि एक्लै छैनन्, रविलाई साथ दिने विवेकशील साझाबाट हामीसँग समाहित हुन आउनुभएका साथीहरू हुनुहुन्छ। वालेन जस्तो देशले पत्याएको एकजना जुझारु स्वतन्त्र युवा हुनुहुन्छ, कुलमान सर हुनुहुन्छ। हामी अब यो अभियानमा सँगै एकजुट भएर देशलाई उज्यालोतर्फ डोर्याउने यो अभियान, देशको समुन्नतको मार्ग कोर्ने यो अभियानमा सबै जोडिनु भएकोमा आज हामी मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, आज देश नै खुसी छ र रासपामय बनेको छ। यसप्रति यो पहल गर्नुहुने सबै साथीहरूलाई, नेतागणजीहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। अब यस सन्दर्भमा हुन त आफ्नो व्यक्तिगत विचार हो, हरेक व्यक्ति स्वतन्त्र छ आफ्नो विचारप्रति, कसैलाई बन्देज लगाउने भन्ने कुरा हुँदैन र पनि उहाँहरूको विचारलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, यति नै भने मैले।
राजसभाबाट गएका सांसदहरू, पूर्व सांसदहरू पनि राजसभामा आउनको लागि ढोका खुल्ला छ भन्ने अभिव्यक्ति पनि हिजो सुनियो।
हजुर,
कसरी लिनु भएको छ यहाँले?
खुसीको कुरा हो। जसले थोरै बाटो बिराउनु भएको थियो उहाँहरू पुनः फेरि त्यो सत्कर्म र सत्मार्गतर्फ आउन चाहनुहुन्छ भने उहाँहरूलाई हामीले इग्नोर गर्दैनौँ, उहाँहरूलाई स्वागत नै गर्छौँ।
अब यो तीन भाइ अघि हजुरले जसरी भन्नुभयो, चितवनको सभापतिको नाताले यी तीन भाइलाई चितवनमा देख्नलाई कतिको आतुर हुनुहुन्छ?
हामी बेसरी आतुर छौँ। तीन भाइ मात्रै होइन, यो देशलाई माया गर्ने अरू अरू पनि यो पार्टीमा जोडिन आवश्यक छ। अझै धेरै साथीहरू फरक फरक बाटो हिँडेको हामीले देख्छौँ। जेनजी पुस्ताहरू पनि यो मार्गमा जोडिन आवश्यक छ र हामीले चितवनका 3वटा निर्वाचन क्षेत्र मात्रै होइन, अब पुरै चितवन वडा तहदेखि स्थानीय पालिकाका तहदेखि 3वटै निर्वाचन क्षेत्रमा घन्टी बजाउनु छ। हरेक नागरिकका त्यसप्रति अपेक्षा भए विश्वास र जो आशा सपना रासोपाले देखाएको छ त्यो पुरा गर्नका निमित्त पनि हामी आतुर छौँ। तीनजना भाइ मात्रै होइन, अरू सबै धेरै साथीहरूलाई जोड्न हामी आतुर छौँ। पार्टीमा हामीले स्वागत गर्नका निमित्त हामी आतुर छौँ। उहाँहरूलाई बाटो बिराउनु भएका होस् या अन्य पार्टीतर्फ रहनुभएका युवा जेनजी साथीभाइहरू हुन्, सबैलाई हामी समाहित गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ।
चितवनको सभापतिको नाताले यी तीन दाजुभाइलाई सँगै राखेर एउटै मञ्चमा राखेर कार्यक्रम गर्न चाहिँ कतिको धोको छ?
एकदम हामी बढी एकदमै त्यसप्रति उत्साहित र आतुर छौँ नै। तर
भन्छ नि जे हुन्छ चितवनबाटै हुन्छ भन्छन् क्या, वैकल्पिकको बाटो।
चितवनबाटै हुन्छ र अबको आउँदो दिनमा पनि चितवन 1, 2, 3 तिनवटै निर्वाचन क्षेत्रमा चितवनले पत्याएका प्लस देशले नै पत्याएका उम्मेदवारहरू 100 हाम्रो रविको अभियान लिएर हिँडेका उम्मेदवारहरू खडा हुनुहुनेछ र उहाँहरूलाई सँगै लिएर सँगै एउटै मञ्चमा राखेर हामी छिटै नै यो कार्यक्रम तय गर्छौँ। यस सम्बन्धी हामी आतुर छौँ। यो विषयमा केन्द्रसँग पनि हामी संवादमै छौँ। यो कार्यक्रम छिट्टै तय गर्नेछौँ।
कुलमानजीलाई उपसभापति दिँदै गर्दाखेरि बालेनलाई भने प्रधानमन्त्री दिनुभयो होइन तपाईँहरूले?
त्यसो होइन, उहाँहरूको क्षमता
कि राजसभामा प्रधानमन्त्री बन्ने लागतका मान्छे छैनन् भने?
101 हुनुहुन्छ। चितवनले पनि त्यस्ता व्यक्तित्वहरू जन्माएको छ, नजन्माएको होइन। तर पार्टी पनि सम्हाल्नु छ र देश पनि सम्हाल्नु छ। कसै न कसैलाई त जिम्मेवारी दिनै पर्छ। जसको क्षमता छ, योग्यता छ, अनुभव छ, सबै कुरा निपुण हुनुहुन्छ र आम नागरिकले पत्याउनु भएको छ, देशले पत्याएका व्यक्तित्वहरूलाई अगाडि बढाउनु हाम्रो कर्तव्य पनि हो।
योभन्दा पहिला जे जति निर्णयहरू हुन्थे बालुवाटार र विभिन्न पार्टी अध्यक्षको घरमा बसेर नेताले चाहेको निर्णय हुन्थ्यो। अहिले जुन निर्णय भएको छ त्यो जनताले चाहेको निर्णय हो, राष्ट्रको लागि हो र जनताको लागि हो, समृद्धिको लागि हो, सुशासनको लागि हो। यो निर्णयप्रति हामी असाध्यै गर्वान्वित र खुसी भएका छौँ।
एकदम खुसी हुनुहुन्छ।
यो जनताको निर्णय हो, जनताले चाहेको यही हो, जनताले चाहेको सुशासन हो, जनताले चाहेको समृद्धि हो। अहिले जुन निर्णय भएको छ यही पक्षमा देशलाई अग्रगामी हिसाबले अगाडि बढाउनको लागि निर्णय भएको छ।
यो जेनजी आन्दोलनलाई कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ यहाँले? घाइतेहरूले उपचार राम्रोसँग पाएको पनि छैनन्, देखिएको छैन। अब शहीद परिवारहरूले झन् अब मलमपट्टि रहेको आफ्नो हत्यारा पत्ता लगाउन सकेका छैनन्, कसलाई समात्ने के गर्ने, मौन छ अहिलेको सरकार।
यो विगत सरकारले जे जति कुशासन, जे जति अनिर्णय र जे जति भ्रष्टाचार गर्यो त्यसको विस्फोटन हो जेनजी आन्दोलन। जेनजी आन्दोलनले ल्याएको यो परिवर्तन हामीले मिसन 84 भनिरहेका थियौँ, 84मा हामी ब्यालेटबाट यो परिवर्तन गर्छौँ भनिरहेका थियौँ। अहिले जेनजीले हामीलाई सपोर्ट नै गर्नुभयो, जेनजीले यो परिवर्तन ल्याउनु भयो, उहाँहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र घाइते परिवार र शहीद परिवारप्रति अब बन्ने सरकारले, जनताको सरकारले पूर्ण रूपमा सहयोग गर्नेछ। उहाँहरूप्रति हामी एकदम तल्लीन भएर उहाँहरूको उपचारमा, उहाँहरूको परिवारलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसमा हामी लाग्नुपर्छ। हाम्रो सरकार जुन बन्नेछ त्यो लाग्छ।
84मा गर्ने भनेको यो चुनाव तपाईँहरूले 82मै गर्दै हुनुहुन्छ,
हो,
किन गर्न लाउनु 82मै?
यो विस्फोटन हो। विस्फोटन एउटा सहनी पनि त सीमा हुन्छ। कोठामा बसेको छ, गठबन्धन गरेको छ, जनताको जनमत कता छ थाहा छैन। युवाहरू टुँडी खेलमा उभिएर जे नेताहरू, प्रधानमन्त्री, पार्टी अध्यक्ष, हामीलाई चाहिँ तपाईँको सुशासन चाहियो, हामीलाई रोजगारी चाहियो, हाम्रो पक्षमा बोल्नु पर्यो भन्दाखेरि यो युवाहरूप्रति जुन तरिकाले प्रहार भयो त्यो त्यसैको विस्फोटन हो। युवाहरूले के मागेको छ? तपाईँ हामीलाई रोजगारी चाहियो भनेर मागिरहेछ, हामीलाई राम्रो शिक्षा चाहियो भनेर मागिरहेछ, हामीलाई अलिकति विकास चाहियो भनेर मागिरहेछ, हामीलाई भ्रष्टाचार रहित समाज चाहियो भनेर मागिरहेछ। त्यो दिन नसक्ने, व्यक्तिगत स्वार्थमा मात्रै लिप्त हुने, यो सहन जति सहिसकेका हुन् जनताले, सहन नसकेको विस्फोटन हो यो। त्यसकै कारणले 84सम्म नै पर्खिन सकिएन, चाँडै नै परिवर्तन आयो। यो यसैको परिवर्तनको यो यही कारण हो।
यो तीन भाइले यो जेनजी जति पनि शहीद भए परिवारलाई न्याय दिन सक्छन् भने यो 82मा दिन सक्छन्?
यस्तो छ, पहिला व्यक्तिभन्दा माथि पार्टी, पार्टीभन्दा माथि राष्ट्र, राष्ट्रको लागि जसले बलिदानी दियो, जसले परिवर्तनको पक्षमा अगाडि बढ्यो, त्यसलाई हाम्रो सरकारले, अब बन्ने सरकारले उहाँहरूको पक्षमा प्रत्येक कुरा बुँदा बुँदा निर्णय गर्नेछ, उहाँहरूलाई एड्रेस गर्नेछ, उहाँहरूको पक्षमा बोल्नेछ, उहाँहरूलाई न्याय गर्नेछ। गर्नै पर्छ। त्यो नगर्नको परिणाम हो यो परिवर्तन, गर्नै पर्छ, गर्छ।
अब इलेक्सनमा जाँदै गर्दा पनि यी तीन भाइको चुनावमा हाबी नभएर त्यही पुरानै दलको हाबी भयो भने तपाईँले के गर्नुहुन्छ त्यसपछि?
कसरी हुन्छ,
जनताले पुरानो दल पत्तायो भने के गर्नुहुन्छ?
कसरी पत्याउने? अब जनताले, जनता भनेको म एक जनता हो, हामी यहाँ उभिएका जनता हौँ, चितवनवासी जनता हुन्, प्रत्येक घर घरका जनता हुन्। उहाँहरूलाई के यही यथास्थिति जुन भइरहेछ त्यो ठिक लागिरहेछ त? छैन नि त।
परिवर्तन प्रत्येकले खोजेको छ। अब राष्ट्र बनाउन चाहने मान्छेहरू परिवर्तनको पक्षमा आउनै पर्छ। पुराना पार्टीहरू असफल भइसके, टेस्टेड भइसके, खरानी भइसके, अब धुलो टकटकाएर बाहिर आउने प्रति कुनै पनि जनताको विश्वास छैन। सम्पूर्णलाई भन्न चाहन्छु, सम्पूर्ण साथीहरू, युवाहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू परिवर्तनको लागि अब नयाँलाई साथ दिनुहोस्। टेस्टेड बट फेलियर पछाडि नलाग्नुहोस्, उहाँहरू लाग्नुहुन्न, त्यो पूर्ण विश्वास छ।
हस्, धन्यवाद।
हस्।
इन्जिनियर मिनी माधव खनालज्यू, यहाँलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ राजसभाको 3 नम्बर क्षेत्रीय सभापति, 3 नम्बर क्षेत्रलाई चाहिँ कसरी अघि बढाउँदै हुनुहुन्छ यहाँले?
धन्यवाद प्रश्नको लागि। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा उर्वर भूमि चितवन, योभन्दा अघिल्ला निर्वाचनमा क्षेत्र नम्बर 1 र 2 भारी बहुमतका साथ अगाडि बढ्दै गर्दा चितवन क्षेत्र नम्बर 3 मा अलिकति पछाडि परिएको हो कि भन्ने थियो। त्यो बेलाको निर्वाचनमा हामीले सोचे अनुसारको निर्णय या रिजल्ट आएन, तर त्यस पछाडि सङ्गठन विस्तार गर्दै जाँदा अहिले क्षेत्र नम्बर 3 एउटा चितवनको, त्यसमाथि निलो क्रान्तिको एउटा बलियो किल्लाका रूपमा अगाडि बढिरहेको छ र अब आइरहेको फागुन 21 को निर्वाचनको लागि एउटा व्यापक रूपमा सङ्गठन विस्तार भएको छ र धेरै साथीहरूले एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा पनि पार्टीभित्र र बाहिरबाट हेरिराख्नु भएको छ र सम्पूर्ण रूपमा हामी एकदमै बलियो अवस्थामा छौँ।
पार्टीको क्रियाशील कति पुर्याउनु 3 नम्बर क्षेत्रमा?
हामी 6000 भन्दा बढी सक्रिय सदस्य छौँ। हाम्रो विशेष गरी भरतपुर महानगरपालिकाका पश्चिम साइडका 19वटा वडा र माडीका 9वटा वडा गरेर टोटल हामीसँग 28वटा वडा छ र सम्पूर्ण वडाहरूमा हाम्रो अधिवेशन भइसकेको छ र क्रियाशील 6000 भन्दा माथि साथीहरू चाहिँ सक्रिय कार्यकर्ताका रूपमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ।
2 र 1 र 2 चाहिँ अब शङ्काको विषय नै रहेन होइन। अब अहिले चाहिँ विशेष गरी चितवन क्षेत्र नम्बर 3 नै अलिकति हेरिएको छ, जनताको दृष्टिकोण पनि 3 नम्बर क्षेत्रमा पनि छ। राजसभाबाट कसलाई उठाउँदैछ? अब यता रेणु दाहाल पनि उठ्ने चर्चा चलिरहेको छ 3 नम्बर क्षेत्रबाट। विक्रम पाण्डे त उहाँको आफ्नै निर्वाचन क्षेत्र पनि हो होइन। अब राजसभाबाट कसलाई उठाउँछ, के छ, के तयारी गर्दै हुनुहुन्छ यहाँहरू, कसरी अघि बढ्दै हुनुहुन्छ?
यस्तो छ, अब हाम्रो प्रत्यक्ष निर्वाचनको लागि पार्टीको आफ्नै विधि विधान र प्रक्रिया छ। प्रत्यक्षको लागि उम्मेदवार आह्वान भइसकेको छ र केही साथीहरूले उम्मेदवारी पनि दिइसक्नु भएको छ र विशेष गरी अन्य पार्टीहरूले जस्तो एउटा एकल निर्णय काठमाडौँमै बसेर एउटा उम्मेदवार मात्रै दिने, एउटा उम्मेदवारलाई मात्रै पकेटबाट खल्तीबाट अगाडि बढाउने प्रक्रिया राष्ट्रिय स्वतन्त्र पार्टीको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै विधि विधान र प्रक्रिया रहेको हुनाले चाहिँ सम्पूर्ण पार्टी सदस्य अहिले पार्टी बाहिर रहेको साथीहरू पनि एउटा ल्याटरल इन्ट्रीको माध्यमद्वारा एउटा पार्टीको सदस्य ग्रहण गरी एउटा उम्मेदवारी दिन सक्ने प्रावधान चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको छ र यो जति पनि उम्मेदवारी दिनुहुन्छ उहाँ साथीहरू एउटा प्रारम्भिक इलेक्सन र अर्को 50% चाहिँ ल्याटरल यो ब्लुप्रिन्ट आफ्ना भावी योजनाहरू अथवा भिजनहरू प्रस्तुति गरेर समग्रमा उहाँहरूलाई नै एउटा विधि विधान प्रयोग गरेर एउटा प्रक्रियामा लगेर टुङ्ग्याउने हुँदा अहिले यही नै उम्मेदवार हो भन्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग रहँदैन। यो हामी चाहिँ अब अहिले उम्मेदवारी बन्द भइसके पछाडि उम्मेदवारहरूका आकाङ्क्षीहरूको ब्लुप्रिन्ट प्रेजेन्टेसन र प्रारम्भिक इलेक्सन जहाँ चाहिँ हाम्रा रहेका 6000 भन्दा बढी पार्टीका सदस्यहरूले चाहिँ उहाँहरूलाई भोटिङ गरेर उहाँहरूमध्ये को हो त बेस्ट, यो क्षेत्रलाई अगाडि लग्न सक्ने, यो क्षेत्रमा रहेका कमी कमजोरीहरूलाई अथवा विकास निर्माणका कार्यहरूलाई कसले अगाडि बढाउन सक्छ भन्ने तरिकाले चाहिँ सबै पार्टी सदस्यहरूको हातमा रहेको हुनाले यही उम्मेदवार भन्ने कुरा चाहिँ अहिलेसम्म टुङ्गो लागेको छैन र अहिले लाग्दैन। यो एउटा निर्णयबाट, एउटा प्रक्रियाबाट टुङ्गो लाग्छ।
हुन्छ, चितवन क्षेत्र नम्बर 3 मा सोभिता गौतमको पनि चर्चा छ राजसभाबाट। के छ, उहाँ आउनुभयो भने चाहिँ यो विधान, यो नियम लागू हुन्छ कि हुन्न, के छ?
यस्तो छ, अब
हुन त तपाईँ चितवन क्षेत्र नम्बर 2 मा त यो विधान लागू गर्नुहुन्न, किन गर्नुहुन्न भन्दा तपाईँको सभापति रवि लामिछाने आप स्वतः छोडिदिनुहुन्छ। त्यस्तै चाहिँ 3 मा सोभिता गौतम यदि आयो खण्डमा चाहिँ छोड्न तयार छ कि छैन?
यस्तो छ, पार्टीको विधि विधान र प्रक्रिया भनेको पार्टी सभापतिदेखि लिएर पार्टीको एउटा साधारण सदस्यसम्म लागू हुन्छ। यो
किनभने उहाँ त फेरि सचिवालय सदस्य पनि हो।
होइन, ठिक छ। यस विषयमा पार्टी एउटा विधि विधान भनेको यो शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ र यही मूल्य मान्यताका साथ हामी पार्टीमा जोडिएका छौँ र एउटा पार्टी सभापतिको एउटा रेस्पेक्ट र त्यो अन्य प्रक्रियाले गर्दा उम्मेदवारी नपर्नु फरक कुरा हो, तर पार्टीमा विधि विधान अलरेडी स्थापित भइसकेको हुनाले पार्टीभित्र रहेका साधारण सदस्य र इभन सोभिताजीको केस तपाईँले नाम लिँदै गर्दा पनि अब उहाँ पनि उम्मेदवारी हुँदै गर्दा पार्टीका यो विधि विधान प्रक्रियामै गएर नै यो कुरा टुङ्गिने जानकारी गराउँछु।
विधानमा जान्छ,
अवश्य अवश्य जान्छ, किनभने पार्टीको विधान नै एउटा नेता केन्द्रित नभइकन
जे होस् चितवन क्षेत्र नम्बर 3 मा सविता गौतम जतिको व्यक्ति आयो भने चाहिँ सोता छोड्दैन, त्यो चाहिँ थाहा छ। फेरि
यो छोड्ने कुरा यो पार्टीभित्रका साथीहरूको एउटा उहाँको एउटा प्रोफाइल, उहाँले राजनीतिमा गरेको योगदान, ती सबै कुरालाई पार्टीका सदस्यहरूले हेर्ने फरक कुरा रह्यो।
हेरिन्छ,
तर विधि विधान स्थापित भएको हुनाले यो अन्तिम उम्मेदवार चाहिँ विधि विधान अथवा यो प्रक्रियाबाट नै टुङ्गो लाग्छ।
योभन्दा पहिला जे जति निर्णयहरू हुन्थे बालुवाटार र विभिन्न पार्टी अध्यक्षको घरमा बसेर नेताले चाहेको निर्णय हुन्थ्यो। अहिले जुन निर्णय भएको छ त्यो जनताले चाहेको निर्णय हो, राष्ट्रको लागि हो र जनताको लागि हो, समृद्धिको लागि हो, सुशासनको लागि हो। यो निर्णयप्रति हामी असाध्यै गर्वान्वित र खुसी भएका छौँ।
एकदम खुसी हुनुहुन्छ।
यो जनताको निर्णय हो, जनताले चाहेको यही हो, जनताले चाहेको सुशासन हो, जनताले चाहेको समृद्धि हो। अहिले जुन निर्णय भएको छ यही पक्षमा देशलाई अग्रगामी हिसाबले अगाडि बढाउनको लागि निर्णय भएको छ।
यो जेनजी आन्दोलनलाई कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ यहाँले? घाइतेहरूले उपचार राम्रोसँग पाएको पनि छैनन्, देखिएको छैन। अब शहीद परिवारहरूले झन् अब मलम पट्टिरहेको आफ्नो हत्यारा पत्ता लगाउन सकेका छैनन्, कसलाई समात्ने के गर्ने, मौन छ अहिलेको सरकार।
यो विगत सरकारले जे जति कुशासन, जे जति अनिर्णय र जे जति भ्रष्टाचार गर्यो त्यसको विस्फोटन हो जेनजी आन्दोलन। जेनजी आन्दोलनले ल्याएको यो परिवर्तन हामीले मिसन 84 भनिरहेका थियौँ, 84मा हामी ब्यालेटबाट यो परिवर्तन गर्छौँ भनिरहेका थियौँ। अहिले जेनजीले हामीलाई सपोर्ट नै गर्नुभयो, जेनजीले यो परिवर्तन ल्याउनु भयो, उहाँहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र घाइते परिवार र शहीद परिवारप्रति अब बन्ने सरकारले, जनताको सरकारले पूर्ण रूपमा सहयोग गर्नेछ। उहाँहरूप्रति हामी एकदम तल्लीन भएर उहाँहरूको उपचारमा, उहाँहरूको परिवारलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसमा हामी लाग्नुपर्छ। हाम्रो सरकार जुन बन्नेछ त्यो लाग्छ।
84मा गर्ने भनेको यो चुनाव तपाईँहरूले 82मै गर्दै हुनुहुन्छ, किन गर्न लाउनु 82मै?
हो, यो विस्फोटन हो। विस्फोटन एउटा सहनी पनि त सीमा हुन्छ। कोठामा बसेको छ, गठबन्धन गरेको छ, जनताको जनमत कता छ थाहा छैन। युवाहरू टुँडी खेलमा उभिएर जे नेताहरू, प्रधानमन्त्री, पार्टी अध्यक्ष, हामीलाई चाहिँ तपाईँको सुशासन चाहियो, हामीलाई रोजगारी चाहियो, हाम्रो पक्षमा बोल्नु पर्यो भन्दाखेरि यो युवाहरूप्रति जुन तरिकाले प्रहार भयो त्यो त्यसैको विस्फोटन हो। युवाहरूले के मागेको छ? तपाईँ हामीलाई रोजगारी चाहियो भनेर मागिरहेछ, हामीलाई राम्रो शिक्षा चाहियो भनेर मागिरहेछ, हामीलाई अलिकति विकास चाहियो भनेर मागिरहेछ, हामीलाई भ्रष्टाचार रहित समाज चाहियो भनेर मागिरहेछ। त्यो दिन नसक्ने, व्यक्तिगत स्वार्थमा मात्रै लिप्त हुने, यो सहन जति सहिसकेका हुन् जनताले, सहन नसकेको विस्फोटन हो यो। त्यसकै कारणले 84सम्म नै पर्खिन सकिएन, चाँडै नै परिवर्तन आयो। यो यसैको परिवर्तनको यो यही कारण हो।
यो तीन भाइले यो जेनजी जति पनि शहीद भए परिवारलाई न्याय दिन सक्छन् भने यो 82मा दिन सक्छन्?
यस्तो छ, पहिला व्यक्तिभन्दा माथि पार्टी, पार्टीभन्दा माथि राष्ट्र, राष्ट्रको लागि जसले बलिदानी दियो, जसले परिवर्तनको पक्षमा अगाडि बढ्यो, त्यसलाई हाम्रो सरकारले, अब बन्ने सरकारले उहाँहरूको पक्षमा प्रत्येक कुरा बुँदा बुँदा निर्णय गर्नेछ, उहाँहरूलाई एड्रेस गर्नेछ, उहाँहरूको पक्षमा बोल्नेछ, उहाँहरूलाई न्याय गर्नेछ। गर्नै पर्छ। त्यो नगर्नको परिणाम हो यो परिवर्तन। गर्नै पर्छ, गर्छ।
अब इलेक्सनमा जाँदै गर्दा पनि यी तीन भाइको चुनावमा हाबी नभएर त्यही पुरानै दलको हाबी भयो भने तपाईँले के गर्नुहुन्छ त्यसपछि?
कसरी हुन्छ?
जनताले पुरानो दल पत्तायो भने के गर्नुहुन्छ?
कसरी पत्याउने?
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।